राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, ज्योतिष सिक्ने सिलसिलालाई अगाडि बढाउने क्रममा अब आज कुरा गरौँ पञ्चम भावको विषयमा। अब विभिन्न भावबाट हामीले के के कुराको विचार गर्ने भन्ने सम्बन्धमा पछिल्ला भिडियोमा मैले चतुर्थ भावसम्मको चाहिँ वर्णन गरेको छु। त्यहाँ भिडियोहरू तपाईहरूले हेरेर धेरै कुराहरू जानकारी आफूहरूले जुटाउन सक्नुहुनेछ। अब आज चर्चा गरौँ पञ्चम भावको विषयमा। पञ्चम भाव पनि कुण्डलीका 12वटै भावहरूमा धेरै महत्त्व राख्ने भाव हो। अब हामीले हाम्रो जीवनमा हामी र हाम्रो पूर्वजन्मको जुन सञ्चित कर्महरू छन्, ती पूर्वजन्मका सञ्चित कर्म र यो जीवनमा गरिने कर्मको बीचको पुलको भाव हो यो। लग्नदेखि पञ्चम र पञ्चमदेखि पञ्चम नवम भाव र नवमदेखि फेरि पञ्चम चाहिँ लग्न हुनाले यो भाव चाहिँ अत्यन्त महत्त्वपूर्ण पनि हुन जान्छ ज्योतिषमा। अब पञ्चम भावबाट मान सम्मान, बुद्धिको घर हो यो, शिक्षा, सन्तान, प्रेम, मनोरञ्जनको घर हो यो। तसर्थ यो संसारमा यी सबै कुराहरूको प्राप्तिका लागि बुद्धि, कौशल, वाक्चातुर्य, हैन, वाणीमा कतिको प्रखरता छ, यी कुराहरू नभइकन संसारमा हामीले केही पनि पाइँदैन। संसारमा आएर जतिसुकै कर्म गरे पनि, गधाले जस्तो जोतिए पनि, हैन, धेरै हैन शारीरिक श्रम खर्च गरे तापनि यदि वाणी राम्रो भएन, मान्छेहरूसँगको व्यवहार राम्रो भएन अथवा पूर्वजन्मका सञ्चित कर्महरू त्यति हैन छैनन्, शेष छैनन् भनेदेखि फेरि यो संसारमा हामीले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। तसर्थ ती कुराहरूलाई यही भावबाट हामीले हेर्नुपर्छ र यी सबै कुराहरूको प्राप्तिका लागि बुद्धि, कौशल, वाक्चातुर्य नभइकन पाइँदैन। अब यो संसारमा आएर मूर्खलाई कसले पो सम्मान दिन्छ र, हैन? विद्वान सर्वत्र पूज्यते भनेर शास्त्रमा यसै भनिएको होइन। तसर्थ विद्या, विवेक, समझदारी, हैन, ज्ञानको घर हुनाले नै आज संसारका कतिपय विद्वानहरूले, हैन, विद्वानहरूले लेखेका कृति, रचना, हैन, र लेखहरूबाट तिनीहरूलाई पढेर त्यसबाट उनीहरूले चाहिँ अब महापुरुष भए, संसारमा आफ्नो नाम पनि कमाए र उनीहरूले लेखेका यिनै कलाकृतिहरूको अध्ययन गरेर र ती विषयहरूमा र ती ठुला ठुला महापुरुषहरूको बारेमा आज पनि अहिलेका नयाँ पिँढीहरूले धेरै रिसर्च पनि गर्ने गरेका छन्। तसर्थ पञ्चम भावलाई चाहिँ धेरै महत्त्व दिएर हामीले हेर्नुपर्ने हुन्छ। अब पञ्चम भाव प्रेमको भाव हो, प्रेम, छोराछोरी र निजत्वको सुख हो। द्वितीय भावबाट गन्दै जाँदाखेरि द्वितीयको चतुर्थ हुनाले आफन्तको सुखको भाव हो यो, हैन, आफ्ना परिवार कुटुम्बको सुखको भाव हो, पराक्रमको पनि पराक्रमको भाव हो यो। तेस्रो भावबाट तेस्रो हुनाले, तृतीयको तेस्रो हुनाले पराक्रमको पनि पराक्रम हो र लाभको परिपूर्णता हो र दाम्पत्य जीवनको लाभ हो। अब दाम्पत्य जीवनमा यदि हाम्रो विद्या, बुद्धि, शिक्षा, हैन, वाणी, वाक्चातुर्य राम्रो छ भनेदेखि दाम्पत्य जीवन सुमधुर हुन्छ र जीवनमा दोहोरो उन्नति हुँदै जान्छ। भाग्यको पनि भाग्यको घर हो यो, भाग्यको भाग्य, नवमको नवम। र तसर्थ यो भावबाट प्रेम पाइएला, बुद्धि विवेक मिल्ला, हैन। एउटै पञ्चमेश यदि बलि छ कुण्डलीमा भनेदेखि त्यस्ता मान्छेलाई समय आउँदाखेरि तिनै अब हैन पञ्चमेशको चाहिँ दशा अन्तर्दशा हैन आउँदाखेरि मन्त्रीसम्म बन्ने अवसर पनि पाइन्छ। अब यो कसरी हुन्छ? अब इतिहासमा हेर्दाखेरि अब जस्तो बिरबल भए, कालिदास भए, यिनीहरू आफ्नो बुद्धि वाक्चातुर्यको कारणले गर्दाखेरि चाहिँ संसारमा यिनीहरूले ठुला ठुला पद पाए र लामो समयसम्म चाहिँ दीर्घकालसम्म यिनीहरूको नाम संसारमा रहिरह्यो। अब प्रत्येक व्यक्तिको इष्ट देवताको घर हो यो। आफ्ना इष्टलाई जगाउनु छ भनेदेखि पञ्चम भावलाई सपार्नु पर्ने हुन्छ। पञ्चमेशलाई बल दिने, पञ्चमेशसँग सम्बन्धित ग्रह र तिनका देवताको पूजा आराधना गर्नाले इष्ट देवताको आशीर्वाद सजिलै पाइने हुन्छ। जीवनमा इष्टको पनि ठुलो महत्त्व रहेको हुन्छ। तसर्थ इष्टलाई शुभ बनाउनु पर्छ। यो भाव शुभ भएमा जीवनमा सबै थोक राम्रो हुँदै जान्छ। पञ्चममा पापी ग्रह हुनु हुँदैन र पञ्चमेश पनि पाप ग्रहले युक्त अथवा दृष्ट हुनु हुँदैन। जीवनमा यदि सजिलोसँग उन्नति गर्नु छ भने, यदि पञ्चमेश पाप प्रभावमा छ अथवा चाहिँ पापयुक्त छ अथवा चाहिँ पञ्चमेश कमजोर छ भनेदेखि त्यस्ता व्यक्तिलाई शिक्षा, सन्तान, हैन, इत्यादिमा चाहिँ अलिकति चाहिँ बाधा पनि आउन सक्छ।
र पञ्चमेश बलि भएको खण्डमा शिक्षा सन्तान राम्रो होला। यस्ता जातकको प्रेम पनि सफल हुन्छ हैन। प्रेम गरेर भोलि गएर चाहिँ मेरो प्रेम सफल होला कि नहोला, अथवा चाहिँ घर परिवारसँग समाजसँग विरोध गरेर हैन, समाजको विपरीत गएर कानुनी आधारमा चाहिँ विवाह गर्नुपर्ने पो हो कि प्रेम गर्ने, खास गरेर टिनेजर अवस्थाका युवा युवतीहरूले प्रेम गर्नभन्दा पहिला आफ्नो कुण्डली राम्रोसँग कुनै विद्वान ज्योतिषीलाई देखाएको खण्डमा चाहिँ उनीहरूले राम्रो मार्गदर्शन पनि यस विषयमा गर्न सक्छन्। सन्तान शिक्षित हुने कि नहुने, तेजस्वी हुने कि नहुने, बाबुआमाको सम्मान गर्ने कि नगर्ने भन्ने कुराको विचार पनि पञ्चम भावबाटै गर्नुपर्छ। अब शरीरमा हेर्दाखेरि पञ्चम भाव हाम्रो पेटको भाव हो। यो शुभ भएमा हाम्रो पाचन शक्ति राम्रो हुन्छ, किनभने संसारमा भए जतिको रोगको भाँडो नै हाम्रो पेट हो। खानपान शुद्ध भएन भने अथवा चाहिँ हैन पाचन शक्ति राम्रो भएन भने विभिन्न किसिमका चाहिँ बिमारीको दंश हामीले लामो समयसम्म झेल्नुपर्ने हुन्छ। खाएको जानी पनि पेटमै हो, नपचेदेखि यसपछि आउने त घरको रोगै हो यो। तसर्थ पेटको भाव हो। जहाँ जहाँ पञ्चमेश रहला त्यहाँ त्यहाँ शुभत्व पनि प्रदान गर्छ, किनभने लग्न, पञ्चम र नवमका भावका मालिक जुन भावमा गएर बस्छन् त्यही भावलाई वृद्धि गराउँछन्। यी तिनटै भावको फल राम्रो हुन्छ र पुरै जीवन सुध्रिने पनि हुन्छ। केन्द्र त्रिकोणमा चाहिँ त्रिकोणको संज्ञा पाएको हुनाले पनि यसको महत्त्व अलिकति बढी छ। अब पञ्चमेश आफू खाल्टो भएर बसेको छ भने पनि आफू बसेको घरलाई बल दिन्छ। अब पञ्चमेश गएर अष्टममा बसेको छ भने पनि आयु बढाउने हुन्छ, शिक्षा सन्तानका लागि चाहिँ राम्रो गर्ने हुन्छ, तर शुभ प्रभावमा चाहिँ हुनुपर्छ, लग्नले पनि राम्रो बल पाएको हुनुपर्छ। पञ्चम थानमा जति पनि शुभ ग्रह होलान् अथवा जति धेरै शुभ ग्रहको दृष्टियुति सम्बन्ध बन्ला, जीवनमा त्यति धेरै उन्नति र सफलताको चाहिँ मार्ग प्रशस्त हुँदै जाने गर्छ। अब पञ्चममा मन्द गतिले चल्ने ग्रह भएदेखि पढाइ बिस्तारै अगाडि बढ्ने हुन्छ। पञ्चमेश यदि आफै स्वगृही छ, आफ्नै घरमा बसेको छ, उच्चको छ अथवा लाभ भावमा गएर बसेको छ भनेदेखि र आफूभन्दा पञ्चम नवममा भएदेखि त्यस्तो व्यक्तिको शिक्षा उत्तम हुन्छ र त्यस्ता व्यक्तिहरू जिनियस हुन्छन्, ब्रिलियन्ट हुन्छन्, पढाइमा चाहिँ एकदम उनीहरूको बौद्धिक क्षमता साह्रै राम्रो हुन्छ। पञ्चममा शनि, राहु, केतु, सूर्य, मङ्गल जस्ता पृथकतावादी ग्रह हैन, विच्छेदी ग्रह पनि भनिएको छ, त्यस्ता ग्रह बसेका छन्, पाप प्रभावमा छन् भनेदेखि शिक्षा बिचैमा रोकिने हुन्छ, बार बार शिक्षामा चाहिँ अवरोध आउने हुन्छ, शिक्षाको लागि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। राहु भएदेखि चाहिँ पक्कै पनि पढाइ रोकिन्छ, अचानक पढाइमा चाहिँ ब्रेक लगाउने काम राहुको हो। केतु भए पनि छुटाउने हुन्छ पढाइ, पढाइमा मन नलाग्ने हुन्छ, अल्छी हुन्छ, एकोहोरो घोरिएर बस्ने हुन्छ, किताब अगाडि खोलेको हुन्छ तर ध्यान कहीँ हुन्छ, बडी प्रेजेन्ट माइन्ड अब्सेन्ट भने जस्तै। अब छोराछोरीको कुण्डली हेरेर अनि बल्ल पढाइको विषयमा चाहिँ दबाब दिनुपर्ने हुन्छ। सबैका छोराछोरीले पढेर मात्रै राम्रो गर्ने पनि होइनन्, कसैले कुनै फिल्डमा राम्रो गर्लान्, कसैले पढाइमै राम्रो गर्लान्। त्यो चाहिँ अब खास गरेर बच्चाको फ्युचर सम्बन्धी हामीले चाहिँ जानकारी चिनाबाट लिँदाखेरि चाहिँ पञ्चम भावबाट हेर्नुपर्ने हुन्छ बच्चाको कुण्डलीमा। शिक्षाको लागि बुध र नवमेशलाई पनि ध्यान दिनुपर्छ, किनभने शिक्षाको कारक बुद्धिको कारक ग्रह बुध हो र ज्ञानको कारक ग्रह गुरु हुन् र नवम भावको कारक ग्रह पनि गुरु भएको हुनाले बुध र गुरुलाई र नवमेशलाई राम्रोसँग ध्यान दिएर अनि त्यसपछि चाहिँ शिक्षा कुन क्षेत्रमा कसरी कुन गतिले अगाडि बढ्छ भन्ने कुराको विचार हामीले गर्नुपर्दछ। अब पञ्चम भाव प्रेमको भाव भएको हुनाले पञ्चममा यदि राहु छ भनेदेखि यस्ता व्यक्तिले प्रेम गरेर प्रेममा धोका दिने सम्भावना बढी हुन्छ। अब पञ्चममा जस्तो ग्रह होला व्यक्तिको प्रेम पनि त्यस्तै खालको प्रदर्शित हुन्छ जीवनमा। पञ्चमेश जुन भावमा होला त्यहीँ गएर प्रेम गराउला, त्यस्तै खालको व्यक्तिसँग प्रेम होला र पञ्चममा जस्तो ग्रह होला त्यस्तै मान्छेसँग प्रेम हुन्छ। अब यसलाई पनि अलिकति गहिरिएर हेर्ने हो भनेदेखि यो पनि हामीले केही न केही अनुमान ज्योतिषीहरूले गर्न सक्छन्। अब पञ्चम सन्तानको भाव हो, अचेल सन्तान सम्बन्धी धेरै कठिनाइहरू चाहिँ छन्, शिक्षा महँगो छ, टाढा टाढा घरबाट राखेर पढाउनु पर्ने हुन्छ। यस्तो स्थितिमा एक त आधुनिक जमानाका हुनाले विवाह गर्दाखेरि अलिकति ढिलो विवाह गर्छन्। विज्ञानको आधारमा बढ्दो उमेरसँगै महिलाहरूको प्रजनन क्षमताको पनि कम्ती हुँदै जान्छ र अर्को आजकल तनावपूर्ण जीवनशैली र नोकरी पेसाको तनाव अधिक, क्यारियरको चाहिँ चिन्ता बढी भएको हुनाले र रहनसहन र खानपानले पनि सन्तान हुनमा केही ढिलो भएको अवश्य हामीले महसुस गरेका छौँ र देखिराखेका पनि छौँ। सन्तानको कारक भाव भएको हुनाले पञ्चम भावलाई अब सन्तान सम्बन्धी कुराहरूको विचार गर्दाखेरि अब अहिलेको चलेको जमाना अनुसारको व्यवस्था प्रणाली यसलाई पनि ध्यानमा राखेर फेरि फलको विचार गर्नुपर्छ। अब पञ्चममा यदि छैटौँ, आठौँ, बाह्रौँको मालिक गएर बसेको होस्, पाप ग्रहले युक्त भएको होस् अथवा पाप ग्रहको मात्रै दृष्टि भएको होस् भनेदेखि चाहिँ फेरि सन्तानका लागि समस्या हुन सक्छ। अब सन्तानको विचार गर्दाखेरि पति पत्नी नारी पुरुष दुवैको कुण्डलीमा बृहस्पति, शुक्र र मङ्गलको स्थितिलाई राम्रोसँग निहालेर हेर्नुपर्ने हुन्छ। अब दुवैजनाको कुण्डलीमा बृहस्पति शुक्रको स्थिति कस्तो छ त्यसै अनुसारको चाहिँ फल हामीले सन्तानका लागि कहनुपर्ने हुन्छ। अब मङ्गल खास गरेर स्त्रीको कुण्डलीमा चाहिँ मङ्गलको स्थिति पनि हेर्नुपर्छ, किनभने मङ्गल भनेको जमिन हो, खेत हो र जमिन मलिलो हुनुपर्छ अन्नबाली उब्जाउनको लागि। त्यस्तै जस्तो स्त्रीको मङ्गल यदि शुभ प्रभावमा छैन भनेदेखि पनि सन्तान उत्पादनमा केही न केही समस्या उत्पन्न हुने गर्छ, खास गरेर महिलाहरूको द्वारा। तसर्थ मङ्गल बलि हुनुपर्छ सन्तान राम्रोसँग जन्मनको लागि। अब पञ्चममा चाहिँ अब विच्छेदी ग्रह बसेका छन् हैन, जस्तो अब राहु केतु मङ्गलको दृष्टि पर्यो हैन, अब नीच मङ्गलको अथवा चाहिँ पाप प्रभावमा भएको मङ्गलको दृष्टि पर्यो, सूर्य नीचको सूर्यको पञ्चममा दृष्टि पर्यो भनेदेखि चाहिँ सन्तान जन्माउने बेलामा सिजेरियनको अथवा चाहिँ अपरेसन हुने सम्भावना बढी हुन्छ। खास गरेर राहुको दृष्टि युति अथवा चाहिँ राहुको प्रभाव सिधै परेको छ भनेदेखि चाहिँ त्यस्ता व्यक्तिको सर्जरी गरेर बच्चा निकाल्नु पर्ने हुन्छ, सिजेरियन हुन्छ। केतु छ भनेदेखि फेरि अब उच्चको अथवा निचको केतु छ भनेदेखि पुत्र सन्तानको लागि चाहिँ घातक हुन्छ। स्त्री सन्तान अब छोरी जन्माउनका लागि पनि फेरि सिजेरियन गर्नुपर्ने सम्भावना केतुले पनि दर्शाउँछ। अब पञ्चममा विच्छेदी ग्रह खास गरेर पृथकतावादी ग्रह छन् भनेदेखि शिक्षा, सन्तान, प्रेम, विद्या, बुद्धिमा चाहिँ केही न केही खलल र दूरी बनाउने अथवा ढिलो गराउने हैन, बाधा अडचनहरू गराउने काम निश्चित रूपमा पार्छन्। तर ग्रहको बलाबलको पनि विचार गर्नुपर्दछ। र मैले धेरै अब अगाडिका भिडियोहरूमा यहाँहरूलाई मैले जानकारी गराइसकेको छु, कुनै पनि भावको फल कहँदाखेरि लग्न र लग्नेशको स्थितिलाई अगाडि राखेर अनि त्यसपछि बल्ल फलको विचार गर्नुपर्ने हुन्छ। अब स्वगृही उच्चको भएदेखि अब पञ्चमेश यदि स्वगृही छ, उच्चको छ, तर पृथकतावादी ग्रह छ भनेदेखि गर्भपात त नगराउला, तर पाप प्रभावमा भएदेखि अथवा पापी ग्रहले दृष्ट भएको छ भनेदेखि फेरि मिसक्यारेजको सम्भावना हुने हैन, गर्भ स्पोइल हुने सम्भावना बढी हुन्छ। त्यसै गरी राहु केतुको पञ्चममा उपस्थितिलाई राम्रो मानिँदैन। पञ्चममा धनु र मीन राशि भएर सूर्य र बृहस्पतिले देखेका छैनन् भनेदेखि त्यस्ता व्यक्तिलाई फेरि छोरा हुन गाह्रो हुन्छ। अब यसमा ज्योतिषमा भनिएको पनि छ, पाँचममा धनराशि भई सुरगुरु दृष्टि नहुँदा महा, छोरा हुन तँलाई मुस्किल भयो मीन राशि होस् तहाँ भनेर हाम्रा चाहिँ बुढापाका विद्वान गुरुहरूले भन्ने गरेको श्लोक यहाँ अहिले मलाई याद आयो, त्यही भएर मैले यहाँहरूलाई यो बिचमा एउटा सूत्र पनि राखिदिएँ। अब पाँचममा चाहिँ धनु राशि होस्, मीन राशि होस् हैन, अनि त्यहाँ चाहिँ सूर्य र बृहस्पतिको दृष्टि छैन भनेदेखि त्यस्ता व्यक्तिलाई फेरि छोरा जन्माउनको लागि चाहिँ केही समस्या अथवा विलम्ब ग्रहले दिन्छन्। पञ्चममा उच्चको अथवा निचको केतु छ भनेदेखि पनि छोराका लागि चाहिँ अलिक गाह्रो हुन्छ पुत्र सन्तानको लागि, किनभने गर्भमा आइहाले पनि अब गर्भको रक्षा गर्न पनि केही गाह्रो हुन्छ र सम्भवतः धेरैजसो केसमा चाहिँ पञ्चममा उच्चको अथवा निचको केतु छ भनेदेखि फेरि त्यस्ता व्यक्तिको चाहिँ छोरो जन्मिसकेपछि छोराको मुख देखाएर अनि त्यसपछि फेरि ऊ संसारबाट बिदा हुने केसहरू हामीले धेरै देखिएको छ। कुण्डलीमा अब सन्तानको लागि चाहिँ सप्तमांश चक्र पनि हेर्नुपर्ने हुन्छ। सप्तमांश चक्रबाट सन्तानको हेर्ने हो, त्यहाँबाट सन्तान सम्बन्धी धेरै कुराहरू गहिराईमा थाहा हुन्छ। तसर्थ पञ्चम भाव पनि हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण छ, किनभने सन्तान भनेको मातापिताको सुखको भाव हो हैन। अब शिक्षा, व्यवहार, बुद्धि राम्रो भएन भने पनि जीवनमा फेरि दुःख हुन्छ, सङ्घर्ष बढी हुन्छ। तसर्थ उपरोक्त माथि भनिएका कुराहरूलाई राम्रोसँग मनन गरेर कुण्डली केलाइयो भनेदेखि जीवनमा धेरै कुराहरूको जानकारी हामीले प्राप्त गर्न सकिन्छ। भिडियो यहाँहरूलाई कस्तो लाग्छ हेरेर आफ्ना सल्लाह, सुझाव, प्रतिक्रियाहरू पनि समय समयमा कमेन्ट बक्समा दिँदै गर्नुहोला र लाइक, सब्सक्राइब र सेयर, कमेन्ट पनि गर्दै राख्नुहोला। यहाँहरूका लागि चाहिँ कुनै प्रश्न यदि मनमा छन् अथवा नयाँ कुनै विषयको बारेमा जानकारी जुटाउन मन लागेको छ भने पनि कमेन्ट बक्समा लेखिदिनु होला। समय ढिलो चाँडो केही हुन सक्छ अवश्य पनि, तर पक्कै पनि त्यस सम्बन्धी फेरि मैले यहाँहरूको चाहिँ सन्तुष्टि कसरी हुन्छ त्यसको प्रयास निर्धारित समयमा गर्ने नै छु। राधे राधे।